मन हृदयको वाणी सुन। यो मनले कसको वाणी सुनिरहेको छ? हामी क्रिया गर्दैनौँ, प्रतिक्रिया गर्छौँ। कर्म गर्दैनौँ, प्रतिकर्म गर्छौँ। अरूले गर्यो त्यसकारण म गर्छु, अरू बोल्यो अनि म बोल्छु, अर्को रिसायो म रिसाउँछु, अर्को खुसायो म खुसाउँछु। मेरो आफ्नो केही पनि छैन, म सारा अरूको कारणले गरेको छु। प्रतिकर्म, उसले कर्म गर्यो त्यसको उत्तर दिएँ मैले, सबै उत्तर मात्रै छ। प्रतिकर्म, प्रतिकर्म कसले गर्छ? जसको ध्यान सदा सदा अरूमा मात्रै छ। अरूले के गर्यो, छियो चर्चोमै जीवन बित्या छ। अरूले उसको लागि के गर्यो, मेरो लागि के गर्यो, हाम्रो दृष्टि त्यही मात्रै छ। घर परिवारमै हेरौँ, मलाई फलानाले के गर्यो त, मलाई राम्रो के गरेको छ र यिनीहरूले, उसले मलाई के गर्यो, राम्रो गरे पनि के गर्यो, नराम्रो गरे पनि के गर्यो, अरूले मलाई के गरे त्यता हाम्रो पुरा पुरा दृष्टि छ। मैले अरूलाई के गरेँ त्यता दृष्टि छैन। म के गर्न सक्थेँ र के गरेँ, म राम्रो गर्न सक्थेँ होला, तर के मैले राम्रो गरेँ? मैले अरूलाई नराम्रो गरेको छ कि छैन? अरूले त मलाई नराम्रो गरे ठिक छ, मैले चाहिँ के गरेको छु? मैले पनि त्यस्तै गरेको छु भने ऊ र ममा के फरक भयो नि? अरूले मलाई सताए, गाली गरे, दुःख दिए, अब मैले पनि त्यही गरिराखेको छु भने उसले गल्ती गर्यो भन्ने अधिकार ममा रहेन, किनभने म पनि त त्यस्तै छु। उसले गाली गर्यो, मैले प्रत्युत्तर दिइहालेँ, मैले पनि गाली फर्काइहालेँ, अब ऊ र ममा के फरक रह्यो रे? दुइटैले गाली गरेको त हो। त्यसकारण ऊ गलत भन्ने अधिकार छैन मलाई। प्रतिकर्म निरन्तर प्रतिक्रिया यही नै गर्छौँ हामी। खालि अरूलाई हेर्छौँ, अरूलाई हेर्छौँ, अरूले के गर्यो, यसले के गर्यो, उसले के गर्यो, आफूले के गर्योतिर पटक्कै पटक्कै ध्यान छैन। यस सूत्रले भन्छ, हे मन, अब छोड्दे अरूको कुरा, हृदयको वाणी सुन, आफ्नो मनको कुरा सुन, आफ्नो अन्तर्मनको कुरा। अब मन भन्ने बित्तिकै फेरि हामी कुन मनलाई बुझ्छौँ? जुन प्रतिक्रिया गर्ने मन छ। मेरो मन अरूले बनाइदिन्छन् कि अहिलेको अहिले। मेरो एउटा मन थियो, अहिले कसैले आएर केही भन्यो अर्को मन बनिहाल्यो, कसैले केही गरिदियो तुरुन्तै मन बनिहाल्यो। कुनै पनि घटनाहरूले हाम्रो मन बनाइदिन्छ, कुनै स्थिति परिस्थितिले तुरुन्तै घर मन निर्माण गर्छ। अहिले एकैछिन सुखी मन थियो मेरो, केही घटना घट्यो तुरुन्तै दुखी मन बनिहाल्यो। दुखी भइराखेको थियो, केही कुनै नयाँ घटना आयो राम्रो, फेरि सुखी भइहाल्यो। हाम्रो मन क्षण क्षण क्षणमा परिवर्तन हुन्छ अरूका कारणले। त्यो मनको कुरा गरे होइन, त्यो मनलाई, त्यो मनको कुरै नगरौँ। त्यो क्षण क्षण परिवर्तन हुने मनको के कुरा गर्नु? अन्तर्मन जो भित्र छ, स्थिर छ, जो शान्तिमा मात्रै अनुभवमा आउँछ, एकैछिन मौन भएर बसेपछि आउँछ, एकैछिन सबै प्रकारको प्रभावलाई हटाएर अप्रभावित अवस्थामा रह्यो भने त्यो मन प्रकट हुन्छ।
त्यहाँबाट आउँछ। मन चल्छ, मन हुन्छ, मन नहुने होइन, तर एउटा विवेक जागृत हुन्छ, विवेकी मन, प्रभावभन्दा बाहिर एकैछिन चुपचाप बस्ने, शान्त हुने। जस्तो पनि समस्या छ, समाधान चाहिन्छ, जे पनि छ, उत्तर चाहिएको छ, प्रश्नभित्र छोडिदिने, आफैभित्र प्रश्न छोडिदिने, उत्तर आउँछ भित्रबाट। यस्तो छ, म के गरौँ होला, जवाफ आउँछ भित्रबाट। हे मन, हृदयको वाणी सुन, त्यो वाणी चाहिँ सुन, त्यो मेरो अन्तर्मनको विवेकपूर्ण जवाफ सुन। अरू बाहिर सुनेर केही काम लागेन, प्रभावमा मात्रै बाँचेर केही काम लागेन। आफ्नो स्वभावतिर आऊ, फर्क। हे मन, हृदयको वाणी सुन। त्यो सुनेपछि अब मनले गर्ने के काम रहन्छ त? के गर्न सक्छ मनले? तीनटा मात्रै काम गर्न योग्य रहन्छ: सेवा, प्रेम, ध्यान। मनले गर्न योग्य यति मात्रै हो। सेवाको अर्थ अरूबाट मैले लिने होइन, मैले के पाएँ होइन, मैले के दिएँ। सेवाको अर्थ हुन्छ दिनु। अरूले मलाई कति सुख दिए त्यता होइन, मैले अरूलाई कति सुख दिन सकेँ त्यता ध्यान। यही हो सेवा भनेको। हामी सेवा भनेको सबै काम छोडेर कसैलाई मद्दत गर्नु या अप्ठ्यारो परेको मान्छेलाई सहयोग गर्न जानु या कुनै दुखी गरिबको मद्दत गर्न जानु, त्यसलाई मात्रै सेवा ठान्छौँ। सेवाको दायरा धेरै फराकिलो छ। सेवा मात्रै यति बुझे हुन्छ, अरूलाई मैले के दिएँ, त्यो भावना सेवाको भावना हो। जब जब हामी अरूले मलाई के दियो, अरूले दिएकोतिर, आफूलाई दिएकोतिर ध्यान दिन्छौँ, जहिले पनि अभावै अभाव रहन्छ। कहिल्यै कहिल्यै सन्तुष्ट हुनै सक्दैनौँ, तृप्ति आउँदैन जीवनमा। किनभने कसैबाट केही पाएर कहिल्यै तृप्त हुन सकिँदो रहन्छ, यो मन भरिँदो रहन्छ। अत्यन्तै असन्तोषी मन, अलिकति पायो भने अरू धेरै पाओस् जस्तो लाग्छ, के गर्नु? आज कसैबाट केही पाइयो, आफूले भने जति नै पाइयो आज, तर भोलि भएपछि फेरि आशा जन्मिन्छ, हिजो त यति दिएको थियो, अझ त्योभन्दा बढी आज देला कि। दिएन उसले त्यो दिन भने अनि मन खिन्न भइहाल्छ, हिजो चाहिँ दियो, आज चाहिँ दिएन, यसले आज मलाई हेला गर्यो, यसले हेप्यो, यसले आज मलाई बेवास्ता गर्यो, अब गुनासो जन्मिन सुरु हुन्छ। कहिल्यै कहिल्यै पाएर हाम्रो मन तृप्त हुँदैन। जति पाए पनि हामी सन्तुष्ट हुनै सक्दैनौँ, यो मन भरिँदै भरिँदैन। एउटै उपाय छ, पाउने होइन, दिन सुरु गरौँ। जहाँ दिन सुरु हुन्छ त्यहाँ सन्तुष्टि आउँछ, तृप्ति आउँछ। यदि जीवनमा सन्तुष्ट हुनु छ, तृप्त हुनु छ, प्रसन्न हुनु छ भने दिन सुरु गरौँ। दिन सुरु गरौँको अर्थ फेरि भएभरको आफूसँग जे सम्पत्ति छ त्यो सबै कुरा दिउँ भन्ने होइन। दिने कुरा सम्पत्ति मात्रै कहाँ हुन्छ र? सम्मान दिन सकिन्छ, इज्जत दिन सकिन्छ, शारीरिक श्रम दिन सकिन्छ। दिने कुरा कति छन् कति छन्। मुस्कान दिन सकिन्छ। या दिने कुराको कमी छैन, दिने भावको कमी छ। दिने भावना भयो भने हामी यति सम्पन्न छौँ कि दिने कुराको अभाव छँदै छैन। भावना छैन भने त्यो व्यक्तिसँग दिने के पनि छैन।
असली कुरा भावना हो। सेवा भनेको दिने भावना। सेवाको अर्थ हुन्छ अरूलाई खुसी बनाउनु। जे गर्दा अरू खुसी हुन्छन् त्यो गर्नु, जे सम्भव छ त्यो गर्नु। र हामीलाई के लाग्छ भने कसैलाई खुसी बनाउनलाई खालि पैसा दिनुपर्छ, सम्पत्ति दिए मात्रै खुसी हुन्छ। त्यो हाम्रो मनोवृत्ति हो। हामी त्यही गर्छौँ, आफू त्यही लाग्छ आफूलाई, अनि त्यस्तै अरू पनि त्यस्तै। म सम्पत्ति पाए मात्रै खुसी हुन्छु नि, अनि मलाई के लाग्छ अरू पनि सम्पत्ति पाए मात्रै खुसी हुन्छन्। होइन, सम्पत्तिभन्दा धेरै अरू कुराहरू छन् जहाँ मानिस खुसी हुन सक्छ। हेर्नुहोस् त, मानिसले त्यत्रो दुःख गरेर कमाएको सम्पत्ति खर्च गरेर के खोजिराखेको छ? किन सम्पत्ति गुमाइराखेको छ? त्यही खुसी किन्न होइन। सम्पत्ति खर्च गरेर मान्छेले के किनिरहेको छ? खुसी किनिरहेको छ। वार वार त्यो पैसा खर्च गर्छ खुसी पाउनको लागि, खुसी हुनको लागि। यसको अर्थ सम्पत्ति हुँदैमा खुसी हुन्छ होइन। खुसी त छुट्टै कमाउनु पर्दो रहेछ, छुट्टै किन्नु पर्दो रहेछ। खुसी अलग कुरा रहेछ, सम्पत्ति अलग कुरा रहेछ। सम्पत्ति पनि महत्त्वपूर्ण किन भएको रहेछ भने त्यसले खुसी किन्न पाइन्छ कि भनेर रहेछ। तर सम्पत्तिले खुसी कहाँ किन्न पाइन्थ्यो र? सम्पत्ति हुँदैमा खुसी किन्न सक्ने भइदिया भए अहिले सम्पत्तिवालाहरू जति प्रसन्न कोही हुँदैन थियो, गदगद हुन्थ्यो होलान्, खुसी हुन्थ्यो होलान्। तर आज देखिन्छ जति सम्पत्ति छ व्यक्ति त्यति नै अशान्त छ, त्यति नै दुखी छ। कहाँ सम्पत्तिले सुख दियो र? होइन, सम्पत्तिले मात्रै होइन। मानिस प्रेम पाउन चाहन्छ, सम्मान पाउन चाहन्छ, आदर गरोस् कसैले भन्ने लाग्छ, मलाई पनि माया गर्ने कोही होस् जस्तो लाग्छ, मेरो कुरा बुझ्दिने होस्, कसैले मेरो मनको भावना बुझोस्, कोही त व्यक्ति यस्तो होस् जसले मैले राम्रो गरे पनि नराम्रो गरे पनि, ठिक गरे पनि गल्ती गरे पनि मलाई माया गरोस्, जस्तो गरे पनि मलाई माया गरोस्। त्यस्तो त कोही होस् एकजना, त्यस्तो लाग्छ मनमा। हो, त्यसै गरी अरूलाई निस्वार्थ प्रेम गर्न थाल्यौँ, गल्ती गरे पनि राम्रो गरे पनि, चित्त बुझ्ने काम गरे पनि नबुझ्ने काम गरे पनि उसलाई निस्वार्थ प्रेम गर्न थाल्यौँ। त्योभन्दा ठुलो दान अरू के हुन्छ? दिनु के हुन्छ? सम्पत्ति मात्रै दिएर हुन्छ र त्यो व्यक्ति कति खुसी होला। आफूले गल्ती गरेको छ थाहा छ, गल्ती गर्दाखेरि पनि उसले को मायामा रत्ती पनि कमी छैन, उति नै माया गर्छ, कति प्रसन्न होला। पैसा दिएको भन्दा कैयौँ गुणा प्रसन्न हुन्छ। सानो प्रशंसा गरिदिनुहोस्, कति खुसी हुन्छ। अलिकति सम्मान दिनुहोस्, इज्जत दिनुहोस्, कति खुसी हुन्छ। अलिकति मिठो बोलिदिनुहोस्, व्यक्ति कति खुसी हुन्छ। खुसी हुनलाई सम्पत्ति नै दिनुपर्छ भन्ने छ र? यसरी अरूलाई खुसी बनाउनु दिनु यो सेवा हो। सेवा प्रेमलाई, सबैलाई प्रेम गरौँ। प्रेम दिनु नै सेवा गर्नु हो, अरू के पनि होइन। यही हो सेवा। त्यसपछि ध्यान। सम्बन्ध राम्रो बनाउनु छ, सम्बन्धमा ध्यान लगाउनै पर्छ। ध्यान चाहिँ एउटा मल जस्तो हो, त्यही भएर म बार बार भन्छु, ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ उसैलाई सपार्छ। जेमा ध्यान लगायो त्यही सप्रिन्छ, अब के गर्नु, यस्तै छ। सम्बन्धमा ध्यान लगायो भने सम्बन्ध असाध्यै राम्रो हुन्छ। सम्पत्ति कमाउनमा ध्यान लगायो भने सम्पत्ति राम्रो हुन्छ। पाठ पूजामा ध्यान लगायो भने पाठ पूजा प्रार्थना राम्रो हुन्छ। ध्यानले राम्रो या नराम्रो भन्दैन, जेमा लगायो त्यही राम्रो हुन्छ, त्यही सपार्छ।
भूत प्रेततिर ध्यान लगाइरहने हो भने भूत प्रेतहरू नै बढ्न थाल्छ। अहिले धेरै मान्छे देखिन्छन्, भूत लाग्यो, बोक्सी लाग्यो, के के लाग्यो, झारफुक झारफुक सधैँ त्यतै लागिरहेका हुन्छन्। कति मान्छेहरू छन् जसलाई भूत प्रेतको थाहा पनि छैन, जीवनमा कहिल्यै भूत प्रेत लागेर फुकाएको भनेको थाहा छैन, फुकेको रेकर्डै छैन, कहिल्यै झारफुकै गरेका छैन, बाँच्या छ त मान्छे, दीर्घ जीवन बाँच्या छ। तर कति मान्छेहरू यहाँ फुक उहाँ गर, लौ न मेरो यस्तो भयो यस्तो भयो, जहिले पनि उनीहरूको ध्यान कहाँ छ? त्यो झारफुकमा छ अथवा भूत प्रेतमा छ। अब तिनीहरूलाई भूत प्रेतै बढ्न थाल्छ। जसले देवतामा ध्यान लगाउँछन् देवतै बढ्न थाल्छन्। ध्यान बडो गजब छ, कहाँ लगायौँ भन्ने हो कि हामीसँग ध्यानको क्षमता छ, कहाँ ध्यान लगायौँ त्यही बढ्छ। त्यसकारण ध्यानलाई बुझ। आज हाम्रो जीवनमा सुख छ, दुःख छ, जे पनि छ हाम्रो ध्यानको कारणले छ। दुःख छ भने गलतमा हामीले ध्यान लगायौँ अनि दुःख आयो। सुख छ भने राम्रोमा ध्यान लगायौँ, सुख आयो। आखिरी बाहिरी व्यवस्था त उस्तै हो सबैको, बाहिरी सुख सुविधा त सबैको उही त हो, कसको चाहिँ के चाहिँ बढी छ र? तर कुनै व्यक्ति प्रसन्न देखिन्छ, खुसी देखिन्छ, कुनै व्यक्ति अत्यन्तै दुखी देखिन्छ, अहिले मर्न पाए पनि हुन्थ्यो भन्छ। फरक के हो? किन यस्तो भयो? बाहिरको व्यवस्थाको कारणले होइन, उसको मनस्थितिको कारणले, कहाँ मन लगायो, कहाँ ध्यान लगायो, त्यसको कारणले नराम्रोमा ध्यान लगाउँछ। कति मान्छेहरू हेर्नुहोस् न, जहिले पनि कुरा गर्यो कि म रोगी छु, जहिले पनि बिमारीको भन्दा कुरै गर्दैन। भेट्यो कि के भयो तपाईँलाई भन्दा के गर्नु, अस्ति पनि टाउको दुख्यो, अस्ति खुट्टा दुख्यो, खालि दुखेको मात्रै, नराम्रो मात्रै कुरा बिग्रियो। अब यिनीहरू कहिल्यै स्वस्थ हुँदै हुँदैन, जहिले पनि रोगी। जुन व्यक्ति कहिल्यै रोगको कुरै गर्दैन, खालि फुर्ती, सक्रियता, आफू गर्न सक्छु, हुन्छ, मसँग तागत छ, बल छ, त्यतापट्टि ध्यान लगाउँछ, त्यो कुरा गर्छ, त्यस्ता व्यक्ति त्यस्तै नै हुन्छन्, सबल हुन्छन्। कुन मान्छे कस्तो हो भनेर बुझ्नको लागि, स्वस्थ व्यक्ति हो कि यो व्यक्ति रोगी व्यक्ति हो बुझ्नको लागि एकैछिन कुरा गरे पुग्छ। जसले जहिले पनि रोगको कुरा गर्छ, अरू मान्छेको कुरा गर्नु पर्यो भने नि हेर्न फलानालाई नि कस्तो रोग लागेछ नि, यहाँ बिरामी भएको छ, त्यो पनि यस्तो भएछ, खालि बिमारीको मात्रै कुरा गर्छ, त्यो व्यक्ति रोगी हो बुझे हुन्छ, त्यो स्वस्थ हुँदैन। जतिसुकै डाक्टर लगाए पनि केही उपाय हुनेवाला छैन। जुन व्यक्तिसँग कुरा गर्यो जहिले पनि अभावको कुरा गर्छ, मसँग छैन, मसँग हुँदैन, कस्तो दुःख पाइयो, अरूले कति कति कमाए, आफूले त कमाउन सकिएन, म त अभागी रहेछु, दुर्भागी रहेछु। जसले यस्तो कुरा गरिरहन्छ यो व्यक्ति अभागी नै हो भनेर बुझे हुन्छ। उसले आफ्नो भाग्यलाई अभागतिर लिएर गयो कि उसले लिएर गएको हो, कसैले उसलाई अभागी बनाएको होइन, आफ्नै सोचले बनायो। जहिले पनि अभागको कुरा गर्छ, अभागी नै भन्छ। जुन व्यक्ति भाग्यको कुरा गर्छ, मेरो त भाग्यमा लेखेकै रहेछ, क्या गरेँ मैले, साँच्चै नै भाग्य लेख्न थाल्यो उसले। भाग्य लेख्ने पनि हामीले हो, अभाग्य लेख्ने पनि हामीले हो। हामी कहाँ ध्यान दिन्छौँ कुरो त्यति हो, अरू केही होइन। हाम्रो दृष्टि कहाँ छ? भगवान्ले भन्नुभएको छ नि कुनै ठाउँमा, बाबु तिमी जुन रूपमा भज्छौ म त्यही रूपमा आउँछु। भज्नु भने के हो? ध्यान दिनु। ध्यानै नदिकन त भजन हुँदैन। अब भजन गर्छु म भनेर भजनमा ध्यान नलगाइकन भजन हुन्छ र? कुन रूपमा भज्छौ? मलाई दुःखको रूपमा भज्छौ, म दुःख भएर आउँछु, किनभने ऊर्जा हो म। ईश्वर भनेको ऊर्जा हो, अरू केही पनि होइन, शक्ति हो। र त्यो शक्तिलाई रूपान्तरण हामीले गर्ने हो। ऊर्जा मात्रै आएको छ। जस्तो भनौँ न, यहाँ बिजुली आएको छ, करेन्ट छ, विद्युत शक्ति छ, त्यसलाई त्यो विद्युत शक्ति आफै केही पनि गर्दैन, त्यसलाई केमा प्रयोग गर्ने हाम्रो हातमा छ। पङ्खामा लगाए हावा आउँछ, हिटरमा लगाए पोल्न थाल्छ, तातो आउँछ, फ्रिजमा लगाए चिसो आइस बन्छ। कहाँ लगायौँ हामीले? ईश्वर त्यस्तै हो, ईश्वर मात्रै शक्ति हो। कहाँ लगायौँ हामीले त्यो विचार गर्नुपर्छ।
जहाँ ध्यान लगाउँछौँ त्यही शक्ति आउँछ। पंखामा ध्यान लगाएँ मैले, बस पंखा चल्न थाल्यो। हिटरमा ध्यान लगाएँ, हिटर बल्न थाल्यो। कहाँ ध्यान लगाएँ? ध्यान हो विद्युत ऊर्जा, जहाँ लगायो त्यही हुन्छ। त्यसकारण यो कला बुझ्नुपर्छ, ध्यानको कला। कहाँ ध्यान लगाउने कहाँ नलगाउने थाहा पाउनुपर्छ। जहाँ पायो उहीँ ध्यान लगाएर हुँदैन। गलत ठाउँमा ध्यान दियो कि त्यसको प्रभाव परिहाल्यो, तुरुन्तै पर्छ। ध्यान सर्वोपरि। हे मन, सकारात्मक विषयमा ध्यान लगा, यो चाहिँ तेरो ठाउँ हो, गलतमा नजा। यो ध्यान सर्वे सर्वा हो। मन लाग्ने ठाउँ ध्यानमै हो। केमा ध्यान लगाउने केमा नलगाउने बुझ। गलत ठाउँमा ध्यान लगाएर दुःख पाइयो, अब म लाउँदिनँ, चेत अलिकति। र ध्यान लगाउने ठाउँ कहाँ हो? प्रेममा लगा, सेवामा लगा, यी दुईटामा लगा। अरूले मलाई के दिए त्यता ध्यान नलगा, मैले अरूलाई के दिन सकेँ त्यता ध्यान लगा। आफ्नो ध्यानको दिशा जबसम्म हामी मोड्दैनौँ तबसम्म हामी कहिल्यै सुखी हुनै सक्दैनौँ। सुखको मूल सूत्र नै ध्यान कहाँ लगायौँ भन्ने हो। राम्रोमा ध्यान लगाउनुको विकल्प छैन सुखी हुनको लागि। सुख दुःखको मूल स्रोत नै हाम्रो ध्यान हो। सफा ठाउँमा ध्यान लगायो आनन्द आउँछ। फोहोर ठाउँमा गएर त्यता ध्यान लगायो रोग आउँछ, दुःख आउँछ। ध्यान कहाँ छ? असली कुरा ध्यान कहाँ छ? के गरिराखेको छ, कुन ठाउँमा बस्या छ महत्त्वपूर्ण होइन। स्वर्गमा बस्यो कि नर्कमा बस्यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण ध्यान कहाँ छ भन्ने हो कि जतिसुकै माथि उडे पनि के गर्नुहुन्छ? गिद्ध धेरै माथि आकाशमा उडेको हुन्छ, आकाशको गहिराईमा पुग्यो, तर उसको दृष्टि कहाँ हुन्छ? मरेको सिनोमै हुन्छ। दृष्टि त फोहोरमै छ। जतिसुकै उचाइमा उडोस् न, उसले सफा कुरा भेट्दैन, उसले खानेकुरा सिनो नै भेट्छ, त्यहीँ ध्यान हुन्छ। उसले जहाँ ध्यान लगाउँछ त्यही चिज प्राप्त गर्छ। कहाँ बसेको छ महत्त्वपूर्ण होइन, आकाशमा छ कि पातालमा छ महत्त्वपूर्ण होइन, महलमा बसेको छ कि झुप्रामा बसेको छ यो महत्त्वपूर्ण होइन, उसको दृष्टि कहाँ छ यो महत्त्वपूर्ण हो। आज महलमा बस्ने व्यक्तिहरू पनि तनावमा छन्, डिप्रेसनमा छन्, र झोपडीमा बस्ने व्यक्तिहरू पनि प्रसन्न चित्त छन्, खुसी छन्। किन यस्तो? ध्यान कहाँ लगायो? यति नै हो। नराम्रो कुरामा ध्यान लगाएर राम्रो खोज्नु त सम्भवै हुँदैन नि, किनभने जहाँ ध्यान लगायो थाहा त्यहीँ पाउने हो, के गर्नु? त्यसैले प्रभाव पार्छ। जहाँ ध्यान लगाउनुहुन्छ त्यसैको प्रभाव हामीलाई पर्छ। ध्यान नलगायो भने पटक्कै प्रभाव पर्दैन, ध्यानै छैन के प्रभाव। मैले हिजोको नराम्रो घटना सम्झेँ, त्यहाँ ध्यान लगाएँ, अनि न म दुखी हुन्छु। हिजो घटना त घट्यो तर मेरो ध्यान त्यहाँ छँदै छैन, अनि के को दुःख नि? सम्झे पो दुःख। ध्यान नलगाइकन न सुख आउँछ न दुःख आउँछ। हिजो मलाई कसैले माया गर्यो, त्यहाँ ध्यान लगाएँ, अहिले याद गरेँ मैले, आहा कस्तो माया गरेको थियो मलाई, प्रसन्न हुन्छ, मन खुसी हुन्छ। त्यहाँ ध्यान लगाएन, हिजो माया गरेको जसो गरोस् मतलब दिइनँ, अहिले मलाई त्यो आउँछ र त्यसको प्रभाव पर्छ र पर्दैन। जहाँ ध्यान लगाउँछु त्यसको प्रभाव पर्छ। त्यसकारण तिनवटा कुरा होस पुर्या। हे मन, हे मन, हृदयको वाणी सुन। सबभन्दा पहिला त भित्री मनको कुरा सुन। हे मन, हृदयको वाणी सुन। अनि कहाँ कहाँ ध्यान लगा? सेवा, प्रेम, ध्यान बाहेक अरू तेरो कुन? त्योभन्दा बाहेक मन तेरो लाग्ने ठाउँ कहाँ छ, कुन छ? हे मन, हृदयको वाणी सुन। ध्यान, प्रेम, सेवा बाहेक अरू तेरो कुन? अरू कहाँ जान्छस्? त्यसमा त बस।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।